नमस्कार, म अमृतराज काफ्ले। आज विश्व वातावरण दिवस, यही सन्दर्भमा कुराकानी गर्नका लागि यो विशेष कार्यक्रम तयार गरिएको छ। आजको कार्यक्रममा हामीसँग तीनजना विशिष्ट अतिथिहरू हुनुहुन्छ। कृषि वन तथा पर्यावरण मन्त्रालय अन्तर्गतको वातावरण विभागका उपमहानिर्देशक सरोज कुमार चौधरी, यहाँलाई कार्यक्रममा स्वागत छ। त्यसै गरी प्रियासमा श्रेष्ठ हुनुहुन्छ हामीसँग, परियोजना अधिकृत क्लाइमेट एक्सन नेपालका तर्फबाट पर्यावरणको क्षेत्रमा काम गरिराख्नु भएको छ, यहाँलाई पनि स्वागत छ। And then Ashish Tiwari, air lead ICIMOD, welcome to the program.
नमस्कार।
यहाँहरू तिनैजनालाई स्वागत गरेँ। कार्यक्रमको सुरुवात चाहिँ म सरोज सरबाट सुरु गर्छु। नेपालले प्रदूषण, फोहोर व्यवस्थापन, जलवायु परिवर्तन लगायतका यो विविधताको, जैविक विविधताको क्षय जस्ता विभिन्न चुनौतीको सामना गरिराखेको छ। तपाईँको दृष्टिकोणमा अहिले नेपालको प्रमुख वातावरणीय प्राथमिकता चाहिँ के के हुनु पर्ला, के लाग्छ यहाँलाई?
धन्यवाद प्रश्नको लागि। हजुरले एकदम सही भन्नुभयो। अहिलेको वर्ल्ड इन्भाइरोमेन्टको थिम पनि हेर्ने हो भने "Inspired by nature for climate for future" भनेर छ। यहाँबाट हामीले सिक्नुपर्ने कुरा के हो भने प्रकृतिबाट खासमा सिक्नुपर्ने कुरा हामीले मानव जाति अथवा ह्युमन एक्टिभिटीले गर्दाखेरि नै यो प्रदूषणहरू भइरहेको भन्ने कुरा प्रष्ट भइसकेको छ। र पनि प्रकृति, जसलाई हामीले हाम्रो आमा पनि भन्छौँ, उहाँले प्रत्येक कुरा सहेर बस्नु भएको छ। अहिलेसम्म तापक्रमहरू बढिरहेको छ, भुचेहरू भइरहेको छ, कति ठाउँमा डुबान परिरहेको छ, सबै सहेर बस्नुभएको छ। तर अहिले आएर उहाँले के इन्डिकेट गर्दै हुनुहुन्छ भने हामी चाहिँ खतरामा छौँ है, हाम्रो फ्युचर खतरामा छ, त्यही भएर तिमीहरूले नेसेसरी एक्सन ल्याऊ, तापक्रम जुन बढिरहेको छ यसलाई घटाऊ, जुन पल्युसनहरू बढिरहेको छ यसलाई कम गर्नेतिर लैजाऊ भनेर भनिरहनु भएको छ। त्यही थिमलाई बेस बनाएर अहिले वर्ल्ड इन्भाइरोमेन्ट डे जुन 5मा मनाइरहेको छ। हामीले सप्ताहव्यापी वर्ल्ड इन्भाइरोमेन्ट डे मनाइरहेको छौँ। अब यसरी सरसर्ती हेर्दाखेरि जुन अहिलेको प्रदूषणको अवस्था छ, मेजर नेपालको लागि मेजर भनेको वायु प्रदूषण एउटा, अर्को खोला नालाको प्रदूषणहरू छ, वेस्ट घरबाट अथवा इन्डस्ट्रियल वेस्ट अथवा भनौँ हस्पिटलबाट आउने वेस्टहरू, यिनीहरूको डिस्पोज कहाँ गर्ने, त्यो ठुलो समस्या देखेको छ। सो अहिलेको कन्टेक्स्टमा सबभन्दा घातक भनेको वायु प्रदूषण र वायु प्रदूषणमा पनि जुन साना साना कणहरू हुन्छ, जसलाई हामीले पार्टिकुलेट मेटर भन्छौँ, 2.5 भनेको अति सानो पार्टिकुलेट मेटर 10, यिनीहरू चाहिँ धेरै खतरनाक छन्। सिधै हाम्रो लङ्ससम्म पुग्छ र हामीलाई स्वास्थ्यमा असर गरिरहेको छ। सो अहिलेको हाम्रो प्रायोरिटी चाहिँ के हुनुपर्छ भने यो प्रदूषणहरूलाई न्यूनीकरण गर्ने, वायु प्रदूषणलाई कसरी न्यूनीकरण गर्ने, त्यसै गरी जल प्रदूषणलाई कसरी न्यूनीकरण गर्ने, थल प्रदूषणहरूलाई कसरी न्यूनीकरण गर्ने, त्यसको लागि यसको सोर्सहरू पहिचान गरेर, जस्तै वायु प्रदूषणको लागि हेर्ने हो भने गाडीहरू, विशेष गरी हेभी ड्युटी ट्रक्सहरू जुन हुन्छ नि अथवा ट्रिपरहरू जुन हामीले भन्छौँ, त्यहाँबाट निस्किने कालो धुवाँ, अर्को चिमनीहरू, इँटाभट्टाको चिमनीहरूबाट निस्किने कालो धुवाँ, अर्को इन्डस्ट्रीहरूबाट निस्किने कालो धुवाँ, यिनीहरू चाहिँ मेजर सोर्सहरू भएकोले हाम्रो प्राथमिकता चाहिँ यी सोर्सहरूलाई कसरी कम गर्न सकिन्छ, फोसिल फ्युलबाट ग्रिन टेक्नोलोजीमा कसरी ट्रान्सफर गर्न सकिन्छ, त्यतातिर चाहिँ विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ।
अब यहाँनिर म ठ्याक्कै सरले उठाएको विषयमा मिस्टर आशिष तिवारी सरसँग जान चाहेँ। यहाँ इन्डियन फरेस्ट डिभिजनमा पनि काम गरेका एकजना पर्सन हुनुहुन्छ। हिन्दुकुशको एयर पोल्युसन, एयर क्वालिटीका विषयमा यहाँ अध्ययन पनि गरिराख्नु भएको छ। खास गरी पछिल्ला केही वर्षमा काठमाडौँ सहित नेपालका विभिन्न सहरहरू, काठमाडौँ मात्रै होइन, देशका विभिन्न ठाउँमा चाहिँ यो प्रदूषणको कुरा सरोज सरले जसरी गर्नुभयो, त्यो प्रदूषणको सूचीमा परिराखेका छन्। काठमाडौँ त नम्बर 1 सूचीमा पनि कुनै कुनै बेला पर्छ। तपाईँको दृष्टिकोणमा चाहिँ मुलुकमा वायु गुणस्तर, एयर क्वालिटी खस्किनुको खास कारण चाहिँ के देख्नुहुन्छ? इसिमोडमा काम गरिराख्नु भएको छ, पक्कै पनि अनुसन्धान गरिराख्नु भएको छ, please.
Thank you, and thank you very much for asking a question which derives us towards evidences. What is the evidence of air pollution in Kathmandu Valley? First of all, we need to understand that the cities are polluted, we always say.
But why we always say cities are polluted? Because we do monitoring of pollution in cities. But pollution, little less, little more, is everywhere. So there is a airshed, there is an area which is called Indo-Gangetic Plains and Himalayan foothills. So across this whole area, which covers 6 countries, the air pollution is very high because source from one area impacts other area. So first of all, we'll have to keep in our mind that cities are also polluted and little less polluted are the rural areas as well. So now coming to Kathmandu Valley, you asked about why Kathmandu is so polluted. The sources of pollution in Kathmandu and across Nepal, there are 3 prominent sources. First is the residential sector, the cooking sector, space heating sector. Second is the industries. Third is your transportation sector, which Sarojji was also discussing about. So these three are the prominent sectors. But if you go outside Kathmandu Valley to Tarai area, then fertilizer is also a very invisible kind of polluter. So you just have to appreciate that when we apply nitrogenous fertilizer into agricultural fields, it leads to ammonia emissions, and nitrogen oxide emitted in the atmosphere through atmospheric reactions convert into secondary aerosols. So in Tarai region of Nepal, the contribution of livestock and fertilizer sector is about 17%. So these are basically the sources of pollution, and we really have to work on these sources in order to get rid of pollution in Kathmandu Valley. So Kathmandu Valley has local sources, that is why pollution is a bit higher, but Kathmandu Valley also receives pollution from outside areas in Nepal. So about 30% of pollution in Kathmandu Valley comes from other areas in Nepal. So that is why we call there is an airshed. So city cannot be taken as an individual block or unit for actions, but the whole country, the whole airshed, and across the countries, we really have to work together in a very well coordinated manner to get rid of air pollution.
Thank you यहाँलाई। म अब प्रियासमा श्रेष्ठजीसँग आउँछ। यहाँ क्लाइमेट एक्सन नेपालसँग आबद्ध हुनुहुन्छ। यो कार्यक्रम ग्लोवल टेलिभिजन सँगसँगै इसिमोड क्लाइमेट एक्सन नेपाल र वातावरण विभागको सहकार्यमा तयार गरिएको कार्यक्रम। एकजना युवा पुस्ताको तपाईँ व्यक्ति हुनुहुन्छ र यो फोहोर व्यवस्थापनको विषयमा तपाईँ काम पनि गरिराख्नु भएको छ, रिसर्चका कामहरू लगायतका अरू विभिन्न कामहरू। फोहोर व्यवस्थापन अहिले पछिल्लो समय ठुलो चुनौती, जस्तो प्रदूषणको कुरा गर्नुभयो अघि सरले, प्रदूषण सँगसँगै फोहोर व्यवस्थापन पनि पछिल्लो समय एकदम चुनौतीपूर्ण रूपमा त्यो समस्या देखिन्छ। खास गरी काठमाडौँ लगायतका अहिले ग्रामीण स्तरमा पनि त्यो समस्या पुगिसकेका छ। फोहोर व्यवस्थापन पनि वातावरण प्रदूषण गराउनका लागि एउटा पार्ट छ। त्यो प्रणाली जुन छ व्यवस्थापन प्रणाली, त्यसमा कमजोरी चाहिँ के देख्नुहुन्छ यहाँले?
फर्स्ट अफ अल त क्वेसनको लागि धेरै धेरै धन्यवाद। अहिले यो वेस्ट म्यानेजमेन्ट सेक्टरलाई हामीले नजिकको रूपमा हेर्ने हो भने चाहिँ ओभरअल कसरी वेस्ट म्यानेजमेन्ट भइरहेछ त नेपालमा वा काठमाडौँमा भन्दाखेरि सर्वप्रथम त डोर टु डोर कलेक्सनको मार्फतबाट वेस्टहरू कलेक्ट भइरहेको छ। काठमाडौँ मेट्रोपोलिटन सिटीमा मात्रै दैनिकमा 500 देखि 600 मेट्रिक टन वेस्ट कलेक्ट भइरहेको छ। इफ हामीले काठमाडौँ उपत्यकाको नै वेस्ट कलेक्सन हेर्ने हो भने प्रत्येक दिन एक दिनमा 1000 देखि 12 मेट्रिक टन वेस्टहरू कलेक्ट भइरहेको छ। महानगरपालिकाले डोर टु डोर कलेक्सनको मार्फतबाट हाम्रो घरबाट फोहोर त ल्याइराख्नु भएको छ, तर हाम्रो जुन ल्यान्डफिल साइटसम्म जाँदाखेरि जुन बिचमा ट्रान्सफर स्टेसन हुन्छ, जहाँ चाहिँ हाम्रो वेस्टको वर्गीकरण गर्ने हुन्छ होइन, वेस्टलाई सेग्रिगेट गरेर त्यसपछि वेस्टलाई हामीले रिसाइक्लिङ पुनःचक्रणमा कसरी ल्याउन सकिन्छ भनेर त्यो ढाँचामा लग्दाखेरि हाम्रो वेस्टमा अहिलेसम्ममा खालि 8 देखि 10%सम्म मात्रै रिसाइकल भइरहेको छ। भनेपछि त हाम्रो जुन यो ट्रान्सफर स्टेसनमा वेस्ट आउँछ घरको फोहोरहरू र यो ल्यान्डफिल साइटसम्मको जुन बिचको यो यात्रा हुन्छ, त्यसमा वेस्ट भ्यालु चेन भनौँ न हामीले, त्यसमा इन्फ्रास्ट्रक्चरको कुरा आउँछ, त्यसमा रिसाइक्लिङ इन्डस्ट्रीको अपग्रेडेसनको कुराहरू आउँछ, त्यस्तै गरेर वेस्टमा काम गरिराख्नु भएको इन्फर्मल वेस्ट वर्कर्सहरूको सेफ्टीको कुराहरू, यो इन्टायर सेक्टरमा नै धेरै प्रपर वेबाट अगाडि बढ्नको लागि चाहिँ एउटा नियमित रूपमा प्रपर वेस्ट म्यानेजमेन्ट सिस्टम नभएको हिसाबले चाहिँ यो चाहिँ one of the major challenge छ अहिलेको नेपालमा।
अब यहीँनिर जस्तो अब प्रियासमाजीको सवाल जुन छ नि सर, यो सरकारसँग जोडिने विषय हो। नेपालको संविधानको आर्टिकल 30 सायद संविधानको धारा 30 ले स्वच्छ वातावरणको हक सबैलाई हुनेछ भनेको छ, भनेको हरेक नागरिकको मौलिक अधिकारभित्र राखेको छ। मलाई लाग्छ संविधान निर्माणको बेला म संविधान निर्माणका हरेक बैठकमा सहभागी थिएँ। यो विषयमा त्यो बेलाका सांसद सभासदहरूले यो विषयमा क्वेसन पनि उठाउनु भएको थियो। कतिपय हदसम्म प्रियासमा श्रेष्ठजी जस्ता अभियन्ताहरू जसले काम गरिराख्नु भएको छ उहाँहरूको पनि रोल थियो त्यो बेला संविधान बनाउने बेला। यो अधिकार जुन छ त्यो त व्यवहारमा कार्यान्वयन नभइराखेको रहेछ। यसलाई कार्यान्वयन चाहिँ कसरी गर्नु पर्ला, सरकारले के गरिराखेको छ? यहाँ त त्यो ठाउँमा बस्नु भएको छ।
होइन, कार्यान्वयन नै नभएको चाहिँ भन्न मिल्दैन, होइन, कार्यान्वयन भइरहेको छ पक्कै पनि।
हरेक दिन काठमाडौँमा एयर पोल्युसन बढिराखेको छ, हामीले स्वच्छ हावा कहाँ पाउन सकेका छौँ?
म बिस्तारै आउँदैछु सरको प्रश्नमा। संविधानको धारा 30 मा प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने अधिकार छ, अधिकार हुन्छ भनेर प्रष्ट रूपमा उल्लेख गरेको छ। अब यहाँ दुईवटा शब्द भनेको छ, एउटा चाहिँ स्वच्छ, अर्को चाहिँ स्वस्थ।
स्वस्थ।
यसले अलिकति म थोरै व्याख्या गरिदिन्छु अनि बुझाउन सजिलो हुन्छ।
Please please please.
स्वच्छ भनेको हावामा जुन वायु हामीले सास फेर्नलाई लिन्छौँ त्यो चाहिँ पल्युटेन्ट फ्री हुनु पर्यो, त्यहाँ कार्बन मोनोअक्साइडहरू हुनु भएन, नाइट्रोजन अक्साइड्सहरू हुनु भएन, ओजोन हुनु भएन, पार्टिकुलेट मेटरहरू हुनु भएन भन्ने कुरो। र दोस्रो स्वस्थ हावाको कुरो गर्छौँ। हावाको त आफ्नै प्राकृतिक रूपमा केही कम्पोजिसन त हुन्छ, अक्सिजन केही मात्रामा होला चाहिने मात्रामा, कार्बन डाइअक्साइड चाहिने मात्रामा होला, त्यसै गरी पानीको आर्द्रता भन्छ, मोइस्चर भन्छ हामीले, Moisture पनि थोरै चाहिन्छ होला।
Moisture.
सो यो दुइटै कुरोलाई हामीले म्यानेज गर्नुपर्ने हुन्छ कि। यसको लागि नेपाल सरकार, म अहिले वातावरण विभागकै कुरो गर्छु, के गर्दैछ भने पहिलो कुरो स्वच्छ बनाउनको लागि त्यहाँ पल्युटेन्ट के कति छ त्यो त हेर्नु पर्यो। हाम्रो नेपालभरि वातावरण विभाग अन्तर्गत 30वटा मोनिटरिङ स्टेसन र एउटा एयर क्वालिटी मोनिटरिङ स्टेसन इसीमोडमा उहाँ सरहरूसँग छ। सबैबाट हामीले डाटाहरू लिइरहेको छौँ। त्यो डाटाको आधारमा हामीले प्रत्येक दिन दैनिक नै त्यहाँ पार्टिकुलेट मेटरहरू के कति छ, पोल्युसनहरू कति हामीले मेजर गरिरहेको छौँ र त्यो कसरी हटाउन सकिन्छ, त्यसको सोर्स के हो, कहाँबाट आइरहेको छ, त्यसको अध्ययनहरू भइरहेको छ। र हामीले स्ट्यान्डर्डहरू, मापदण्डहरू पनि बनाएको छौँ हावामा, जस्तै पार्टिकुलेट मेटर कति हुने, ओजोन कति हुने, कतिभन्दा बढी हुनु नहुने, त्यो सबैको स्ट्यान्डर्ड छ। त्यही अनुसार वातावरण विभागले नियमित रूपमा उद्योगहरूको, त्यसै गरी सिमेन्ट फ्याक्ट्रीहरूको जहाँबाट पोल्युसन धेरै आउँछ, अनि यो इँटा भट्टाहरूको अनुगमनहरू भइरहेको छ र उहाँहरूलाई कारवाही पनि भइरहेको छ। एउटा दोस्रो कुरो, अब स्वच्छ बनाउनलाई के कति छ, कसरी घटाउने भने हामीले त्यसरी गरिरहेको छौँ। त्यसै गरी गाडीको प्रदूषण हामीले प्रत्येक दिन लगभग अहिले चेक भइरहेको छ। र खुसीको कुरा के हो भने अलिकति पहिले जति गाडीहरू फेल हुन्थ्यो नि अहिले चाहिँ कम छ नै, त्यति गाडीहरू फेल भइरहेका छैनन्। र अब स्वस्थ बनाउनलाई के गर्नु पर्यो? स्वस्थ बनाउनलाई टेम्परेचर घटाउनु पर्यो। यो वायुमण्डल कस्तो हुन्छ भने तापक्रम बढ्दै जाँदाखेरि यो चाहिँ स्पन्ज जस्तो हुँदो रहेछ, अनि स्पन्ज भएपछि यसले पानी चाहिँ बढी सोच्दो रहेछ कि, स्पन्जले पानी सोच्छ नि त, एटमोस्फियर चाहिँ बढी सोच्दो रहेछ। सो अहिलेको हाम्रो मेजर काम भनेको टेम्परेचर कसरी घटाउन सकिन्छ, यो पोल्युटेन्टहरूलाई एब्जर्ब कसरी गराउन सकिन्छ, त्यतातिर ध्यान भएकोले विशेष गरी नेपाल सरकारले त्यसको लागि अहिले वृक्षारोपणको महाअभियानै चलाएको छ। हजुरले सुन्नुभयो होला, अघिल्लो वर्ष सगरमाथा संवाद हाम्रै मन्त्रालयले नेपालमा सम्पन्न गरेको थियो। त्यसमा के डिक्लेयर गरियो भने अराउन्ड 20 मिलियन ट्रिजहरू हामीले रोप्नुपर्नेछ विदिन 4 to 5 years. र त्यही अन्तर्गत विभिन्न ठाउँमा वृक्षारोपणको कार्यहरू गरिरहेका छौँ। यसले के हुन्छ भने एक त अक्सिजन धेरै आउने भयो होइन, वायुमा अक्सिजन त चाहियो नि, अर्को यसले टेम्परेचर घटाउनमा पनि हेल्प गर्दो रहेछ क्लाइमेट चेन्जको हिसाबले, अनि मोइस्चरको कन्टेन्ट पनि मेन्टेन गर्नमा हेल्प गर्छ। सो यो दुई तरिकाले स्वच्छ र स्वस्थ बनाउन चाहिँ भरपुर कोसिस गरिरहेको छ।
जस्तो अघि ओजोन तहको कुरा गर्नुभयो, मङ्गलबार बसेको मन्त्री परिषद बैठकले ओजोन तह सम्बन्धी एउटा मोन्ट्रियल एग्रिमेन्ट चाहिँ स्वीकृत गर्ने निर्णय मङ्गलबार मात्रै गरेको छ।
मोन्ट्रियल प्रोटोकल भन्छ, सायद नेपाल त्यसको पक्ष राष्ट्र पनि हो।
प्रोटोकल हो, पक्ष राष्ट्र भएको कारणले मङ्गलबार बसेको क्याबिनेट बैठकले त्यो एउटा स्वीकृत गर्ने निर्णय मङ्गलबार मात्रै गरेको छ। स्थानीय तहको कुरा गरौँ, त्यसमा म केही समय पछाडि आउँछु। स्थानीय तहलाई संविधानले पनि अधिकार दिएको छ हरेक क्षेत्रमा, शिक्षा, स्वास्थ्य, वातावरण लगायतका विभिन्न ठाउँमा। म फेरि पनि इसिमोडतर्फ फर्किन चाहेँ। खास गरी इसिमोडले वायु प्रदूषण, जलवायु तथा वातावरणीय अनुगमनका क्षेत्रमा पनि काम गर्दै आएको छ। अघि हाम्रो मिस्टर सरोज कुमार चौधरी सरले भन्नुभयो, सरकारले त आफ्नो ठाउँबाट गरिरहेकै छ, वायु प्रदूषण मापन गरिराखेको छ, स्वच्छ वायु चाहिँ नागरिकलाई दिनका लागि संविधान प्रदत्त मौलिक अधिकारको त्यो प्रत्याभूति गराउने काममा सरकार लागिरहेछ भन्नुभएको छ। खास गरी इसिमोड जस्ता संस्थाहरू यो सेक्टरमा, खास गरी यो वातावरण, जलवायु, वातावरणीय अनुगमनका क्षेत्रमा कस्ता कस्ता काम गरिराखेका छ इसिमोडले, त्यो पहल र कार्यक्रमहरू चाहिँ कस्ता छन् इसिमोड जस्ता संस्थाहरूको चाहिँ?
Thank you. I think ICIMOD is, everyone knows that it's an intergovernmental institute. So the mandate of ICIMOD is to work with the government. So we work on the government priorities, and it's a very good, you can say, the symbiotic relationship, very synergized relationship with the government, not only with government of Nepal, but all 8 countries where ICIMOD is working, Hindu Kush Himalayan region. In Nepal, to be very specific, I'll go back to the history what ICIMOD is doing in air quality space. First of all, ICIMOD threshed out a need for air quality monitoring in this region. That was a major gap in 2010, 2012. So that time ICIMOD established air quality monitoring stations and built capacity in the government to actually understand the air quality data and also how to basically operate and maintain those air quality monitoring stations. So with that, now the capacity is well developed, and we are so thankful to Government of Nepal that ICIMOD established 5 stations, but Government of Nepal took it to 30 stations. So this scale up has happened, and now the ICIMOD is now handed over these stations to Government of Nepal, and Government of Nepal is well capacitated and well resourced to operate and maintain those monitoring stations. So first of all, we can say that ICIMOD is generated evidence on air quality. That is the primary mandate. Second thing which ICIMOD did is ICIMOD worked in the past years to the brick kiln sector in Pakistan, Bangladesh and Nepal. And brick kiln technology upgradation to zigzag brick kilns, which reduces the emissions in brick kilns, has actually happened in Pakistan, Bangladesh and Nepal. Coming to the recent years, one more thing ICIMOD is also doing black carbon monitoring in high altitude areas. Because air pollution sources, they emit black carbon, and black carbon gets deposited on glaciers. And when black carbon gets deposited, the albedo of glaciers, the reflectance reduces and it absorbs heat, and glaciers start melting. And when glaciers are repository of water for the disease, so when the glaciers are gone, recently there is a study by ICIMOD that Yala Glacier, there is a pre-monsoon loss of 39% of the ice mass in Yala Glacier in last 10 years. So this is how the black carbon monitoring is also very important. So this is a monitoring field where ICIMOD actually does. Second field is the policy and intervention, like I mentioned about the brick kilns. So recently we have developed a relationship with the Department of Environment, and we are developing a very, very long-term strategy for cleaning the air in Nepal and in Kathmandu Valley. Global experience says that if you want to clean the air, it cannot be cleaned at the drop of the hat. It's not that today we do something and tomorrow air will be clean. We have to take so many sectoral actions, policies, finances, coordination. So we cannot adopt a piecemeal strategy. Oh, in the month of April, the pollution is very high, let us do something. But pollution is round the year, and And it's a long term. So that long term plan we are developing with Department of Environment. And I would like to utilize this opportunity to tell the viewers that how these plans are developed. First of all, plan has to be an implementable plan. Otherwise, it will decorate your shelf. It is just a book. You cannot implement that plan. So we are generating evidences, like I had also talked about what are the evidences of sources of air pollution in Kathmandu and Nepal. Then what are the actions required sectorally, what you have to do in the industrial sector, what you have to do in transport sector, what you have to do in, as she mentioned about the waste management, what you have to do. All those actions will be listed in that. And from there actually the action planning will start, from where the finances will come. Because we are a developing region, whether India, Bhutan, Nepal, Bangladesh, the government has got competing development commitments for infrastructure, for health, for education. So from where the fund for air pollution will come? So we have devised an instrument called green budget tagging, which if every scheme of the government, because air pollution is very cross-cutting, it involves waste management, it involves industrial development, it involves EV policy also contributes to betterment of air. So every scheme of the government, if it is green tagged, and year on year if you improve on that green tagging, then financing will automatically come for air quality management. I'll cite one example that peripheral road of Kathmandu is being developed, the ring road.
Ring road.
If we take a decision that only low carbon cement will be used in that project, then the lot of financing has already come for low carbon cement development. So this is how actually green budget tagging works. And also there are other financial instruments like carbon financing, climate bonds, which is very important. Some municipalities in the region globally, they have started issuing climate bonds and they are getting public money for clean air actions. So we will work upon finances, policies. What could be the policy for phasing out heavy duty trucks? As Deputy Director has mentioned that heavy duty trucks are very, very polluting. They are visibly polluting and they contribute very largely to the transport sector pollution. So how do you off-road them? What should be the scrappage policy? What is your fitness testing regime? How good, how robust fitness testing centers you are having? Where from the finances come, whether PPP model, catalytic grant, bankable project. So that is the financing part, policy part we will do under the framework of national plan. And finally, the monitoring and evaluation framework. Like whatever you have planned and if you implement, what result you get actually, what is the outcome of this action plan. So this is one thing on action plan. Very briefly, I will also tell about other areas. The air quality management also involves contribution and participation of businesses. Unless you develop businesses around air quality management, like for Nepal, it's a very, very biomass rich country. So if there is a biomass energy business set up in Nepal, it will also contribute to energy security and also to reducing air pollution, because biomass, if in the forest and unscrupulously burnt, then it will create black carbon and air pollution emissions. But if it is utilized for energy in controlled settings, then clean energy is there and biomass hazard for forest fire will also be reduced. That is also goes well for crop residue burning, which is also a major problem for Kathmandu Valley's pollution. So we are working on developing businesses around air quality management. There are other things also. One very important thing is the decision support system. Like a policymaker should know that what policy should I take up and what would be its cost and what is the effect on air quality. So if a scientific tool is there, decision support system, then you can understand which are the cost effective measures and how you can actually reach to a visionary target of 35 microgram per meter cube by 2035. So this is in a nutshell, the ICIMOD is actually doing the work from monitoring the ambient air quality monitoring. Now we are moving to next generation monitoring, which is developing a super site in ICIMOD. We are Collaborating with the government, where real-time source apportionment, in real time you will be able to tell that this PM2.5 is coming from fire, transport or any other sector. So this is in a nutshell the EC model.
Okay, thank you यहाँलाई। प्रियसमाजीसँग आउन चाहेँ। तपाईँ आफै जुन जेनेरेसनको जेनेरेसनमा हुनुहुन्छ, त्यही जेनेरेसनले अहिले सत्ता, शासन सत्ता चलाइराखेको छ होइन, त्यो सत्तामा त्यो पुगिराखेको छ। अहिले पनि अघि तपाईँले फोहोरको कुरा गर्दै हुनुहुन्थ्यो, वातावरण प्रदूषणमा अघि हाम्रो सरोज सरले भने जस्तै फोहोरको हिस्सा पनि ठुलै छ। एयर पोल्युसनमा ठुला ठुला ट्रकहरू सँगसँगै इँटा भट्टाहरू, पछिल्लो समय त इँटा भट्टा अलिक कम पनि हुँदै गएको जस्तो देखिन्छ। त्यो सँगसँगै फोहोरको पनि कुरा छ। ल्यान्डफिल साइटमा फोहोर लैजाँदाखेरि चाहिँ त्यसको वर्गीकरण नगरिकन, अझ पुनर्चक्रण नगरिकन बिचमा एक समय त सरकारले काठमाडौँ महानगरपालिका लगायतका स्थानीय तहले भने पनि थियो फोहोरलाई डिभाइड गर, कुहिने नकुहिने भनेर। अहिले पनि मन्त्रालयहरूमा हेर्न सकिन्छ कुहिने यतापट्टि नकुहिने, तर त्यो पनि कार्यान्वयनमा नभएको जस्तो देखिन्छ। ल्यान्डफिल साइट केन्द्रित प्रणालीबाट दिगो फोहोर व्यवस्थापनतर्फ लैजान के चुनौती देख्नुहुन्छ यहाँले? खास गरी त्यो फोहोरको कुरा गर्न खोजिरहेको मैले, किनकि त्यसको पनि योगदान छ वातावरण प्रदूषणमा।
हो, मैले अघि पनि भनेको थिएँ कि हाम्रो एकदम धेरै फोहोर कलेक्ट भइरहेको छ। काठमाडौँ उपत्यकामा मात्रै पनि हाम्रो 1200 मेट्रिक टन जतिको फोहोर कलेक्ट भइरहेको छ। त्यो कलेक्ट भइसकेपछि हाम्रो फोहोर ट्रान्सफर स्टेसनमा जान्छ। ट्रान्सफर स्टेसनमा केही हदसम्म मात्रै त्यसको वर्गीकरण भइरहेको छ, जसले गरेर चाहिँ ल्यान्डफिल साइट बन्चरे डाँडासम्म पुग्दाखेरि हाम्रो 90% वेस्ट जुन कलेक्ट भएको छ त्यो गइरहेको छ। अब हामीले जुन कलेक्ट गरेको वेस्टलाई नै हेर्ने हो भने 100% वेस्टमा एटलिस्ट 50देखि 60% वेस्ट अर्ग्यानिक वेस्ट आइरहेको छ। अनि त्यस्तै गरेर प्लास्टिक वेस्ट हेर्ने हो भने 16% आइरहेको छ र बाँकी अन्य फोहोर। अब हामीले अर्ग्यानिक वेस्ट र प्लास्टिक वेस्टलाई मात्रै मध्यनजर गर्ने हो भने त हामीसँग कति धेरै पोटेन्सियल भयो नि त। एउटा जैविक मल बनाउनको लागि पोटेन्सियल भयो, अर्को भनेको प्लास्टिक फोहोरबाट हामीले पुनर्चक्रणमा लिएर आउनलाई कति धेरै पोटेन्सियल भयो, त्यसबाट हामीले कच्चा पदार्थ वा त्यसलाई भ्याल्युमा लग्नको लागि धेरै पोटेन्सियल छ। तर हामीले हालसालमा हेर्ने हो भने, ग्राउन्ड रियालिटीमा हेर्ने हो भने हामीसँग त्यसलाई धान्नको लागि वा सपोर्ट गर्नको लागि चाहिँ प्रपर इन्फ्रास्ट्रक्चर नै छैन। अहिले जुन सेक्टरबाट भइरहेको छ वेस्ट सेग्रिगेसन, वेस्टको वर्गीकरण, त्यो सबै धेरै जस्तो इन्फर्मल सेक्टरबाट धेरै भइरहेको छ, जसले गरेर चाहिँ वेस्ट म्यानेजमेन्ट सिस्टम अझै पनि काहीँ न काहीँ फुल एफिसियन्सीमा चाहिँ युटिलाइज हुन सकिरहेको छैन। जति पनि हाम्रो पोटेन्सियल छ, जुन हामीले जैविक मल बनाउने भनेर भनेको छौँ कुहिने फोहोरहरूबाट र प्लास्टिकबाट हामीले त्यसलाई सर्कुलर इकोनोमी मोडलमा लग्ने एउटा जुन प्रक्रिया छ त्यो चाहिँ फुल पोटेन्सियलमा अझैसम्म पनि हामीले त्यसलाई हेर्न सकेको छैनौँ वा त्यसलाई हामीले निखार्न सकेको छैनौँ।
अघि मैले तपाईँलाई भने नि, अहिले मुलुकको शासन सत्ता तपाईँकै पुस्ता, मेरो पुस्ताभन्दा पछिल्लो पुस्ता आइसकेको छ शासन सत्तामा, होइन?
हो। हजुर।
त्यो जेनेरेसन अहिले मुलुकको नेतृत्व गरिराखेको छ। तपाईँले जुन समस्या भन्नुभयो नि, त्यो समस्या समाधान चाहिँ यो सरकारले कसरी गर्नुपर्छ अनि सरसँग आउँछु।
हामीले हेर्ने हो भने चाहिँ दिगो फोहोर व्यवस्थापन एकदमै जरुरी छ।
यहाँको मैले सुझाव मात्रै लिनु खोजेँ, कार्यान्वयन गर्ने निकाय छ।
हजुर। दिगो फोहोर व्यवस्थापन चाहिँ अझै निखार्न सकेको छैन हामीले। किन भनेर भन्दाखेरि चाहिँ हामीसँग सर्कुलर इकोनोमी प्र्याक्टिस अझैसम्म भएको छैन। चक्रीय अर्थतन्त्रलाई एकदम साधारण रूपमा म एकचोटि एक्सप्लेन गर्न चाहेँ, किनभने एकदम नयाँ टपिक पनि हो। अब मैले चाहिँ सर्कुलर इकोनोमी म स्कुलमा पढाउँदाखेरि चाहिँ एकदम सिम्पल टर्ममा भन्छु कि हामी पसलमा जान्छौँ होइन, पानी एकदम प्यास लागेको हुन्छ, हामी पानी बोतल किन्छौँ, हामी पानी पिउँछौँ, पिएपछि हामी if civilise छौँ भने हामी डस्टबिनमा फाल्छौँ, तर if civilise छैन भने हामीले बाटोमा फाल्ने गर्छौँ। तर सर्कुलर इकोनोमी सिस्टमले चाहिँ त्यो फालेको जुन बोतल छ त्यसमा पनि हामीले कसरी भ्याल्यु एड गर्न सक्छौँ त, त्यो पनि कसरी फोहोरबाट हामीले कसरी स्रोतमा परिवर्तन गर्न सक्छौँ त भनेर चक्रीय अर्थतन्त्रले चाहिँ त्यसलाई त्यसरी लिने गर्छ। त्यो चाहिँ कसरी भन्दाखेरि त्यो फालेको फोहोर मैले अघिदेखि ट्रान्सफर स्टेसन, ट्रान्सफर स्टेसन भनिरहेको छु होइन, त्यो फोहोर टेकुको ट्रान्सफर स्टेसनमा जान्छ। ट्रान्सफर स्टेसनमा गएपछि त्यहाँको सरसफाइ कर्मीहरूले त्यो फोहोरलाई वर्गीकरण गर्नुहुन्छ। वर्गीकरण गरिसकेपछि त्यही अनुसारले रिसाइक्लिङ इन्डस्ट्रीमा जाने गर्छ वा कबाडी सेन्टरबाट रिसाइक्लिङ इन्डस्ट्रीसम्म जाने गर्छ। र रिसाइक्लिङ इन्डस्ट्रीमा गइसकेपछि के हुन्छ त भन्दाखेरि त्यसबाट हामीले कच्चा पदार्थ निकाल्न सक्छौँ।
त्यो भनेको त हामीले वेस्टबाट एउटा इन्टायर कच्चा पदार्थ निकाल्न सक्यौँ नि त। त्यो मात्रै लागू गर्यो भने त ल्यान्डफिल साइटमा जाने जुन हाम्रो 90% वेस्ट छ, त्यसलाई त धेरै मात्राले कम गर्न सकिन्छ। तर यो चुनौती चाहिँ केमा अड्केको छ भन्दाखेरि वेस्ट म्यानेजमेन्ट सिस्टम अझै राम्रोसँग फर्मलाइजै हुन सकेको छैन, किनभने धेरै जस्तो वेस्ट सेक्टरहरू इन्फर्मल सेक्टरमा डिपेन्ड गरेको छ। जुन कबाडी सेन्टरहरू हामीले भनिरहेको छौँ, त्यो चाहिँ इन्फर्मली एक्टिभ भइरहेको छ, जसले गरेर यसलाई हामीले एउटा फर्मलाइज बिजनेसको रूपमा ल्याउन चाहिँ अलिक अप्ठ्यारो भइरहेको छ। सो त्यो सेक्टरमा चाहिँ अलिकति फोकस भयो भने चाहिँ धेरै अगाडि बढ्न सक्छ।
तपाईँलाई एकदम छोटोमा अझै एउटा प्रश्न गर्छु। घर घरमा फोहोर वर्गीकरणको कुरा सरकारले विभिन्न समयमा भन्ने गर्छ, त्यो सङ्घ सरकार मात्रै होइन, स्थानीय सरकारले पनि त्यो काम गरिरहेकै देखिन्छ।
हो। हो।
कतिपय अवस्थामा त त्यस्ता केही समय अगाडि मात्रै सम्भवतः यही सरकार गठन भएपछि होला सरसफाइ सप्ताह नै मन्त्रालयहरूमा चलाइयो, आफै मन्त्रीहरू आफै कुचो लिएर सरसफाइमा हिँड्या पनि देखियो।
अघिल्लो।
फोहोरको वर्गीकरणको जुन कुरा छ, के अरे स्रोतमा छुट्याउने कुरा, सुरुमै छुट्याउने कुरा, त्यो चाहिँ कतिको महत्त्वपूर्ण छ, खास गरी त्यो वर्गीकरणको कुरा एकदम छोटोमा भन्दैन भने म सरतिर आउँछु।
हो। हुन्छ। सो हामीले साधारण रूपमा हेर्ने हो भने घरमा दुई किसिमको फोहोर निस्कन्छ, एउटा अर्ग्यानिक फोहोर, एउटा इनअर्ग्यानिक फोहोर। जब त्यो फोहोर मिसिएर ट्रान्सफर स्टेसनसम्म पुग्छ, त्यसलाई वर्गीकरण गर्न एक त धेरै समय पनि लाग्छ, त्यसपछि जुन त्यसबाट हामीले रिसाइक्लिङ इन्डस्ट्रीमा लग्नको लागि प्रोसेस हुन्छ, त्यसमा चाहिँ भ्याल्यु घटेर आउँछ कि फोहोर मिसेको छ भने वा प्लास्टिकको फोहोरमा अर्ग्यानिक वेस्टहरू मिसिएर आएको छ भने त्यसको भ्याल्यु, त्यसको मूल्य पनि घट्छ। र अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ अब यही एड्रेस गर्न चाहे, कतिजना इन्फर्मल वेस्ट वर्करहरू, सरसफाइ कर्मीहरू त्यहाँ काम गरिराख्नुहुन्छ, जब त्यो मिसिएको फोहोर आउँछ उहाँहरूको स्वास्थ्यमा चाहिँ एकदमै नराम्रो हानि पुगिरहेको चाहिँ हामीले देख्न पाइन्छ। उहाँहरूको सेफ्टीको हिसाबले, उहाँहरूको अकुपेसनल जुन हुन्छ नि डिग्निटीको हिसाबले एकदमै धेरै समस्याहरू देखि परेको छ। त्यही भएर हामी आफै चाहिँ घरमा चाहिँ अलिक अल्छी गर्छौँ कि फोहोर सफा गर्नको लागि। 5 मिनटको काम हो होइन, एउटा वर्गीकरण गर्नको लागि होइन, 5 मिनटको काम हो, तर त्यसमा अल्छी गरेको भएर त्यसको इम्प्याक्ट चाहिँ हामीले लङ टर्म पुरै रिसाइक्लिङ इन्डस्ट्री र सर्कुलर इकोनोमीको भ्यालु चेनमा चाहिँ हामीले देख्न सक्छौँ।
वर्गीकरण गर्नका लागि। सर, अब अलिकति उहाँले उठाएको प्रश्नको जवाफ, जस्तो यो त उहाँहरूले गरिराख्नु भएको छ, क्लाइमेट एक्सन नेपाल, इसिमोड जस्ता संस्था सँगसँगै स्थानीय तहहरूले पनि त्यो खालको काम गरिराखेका छन्, खास गरी फोहोर व्यवस्थापनको कुरा, वातावरण प्रदूषणको हटाउने कुरा। तर कतिपय कुरा चाहिँ फेरि जस्तो कार्यान्वयन गर्ने कुरा, अघि संविधानको धारा 30 को कुरा गरियो, धारा 30 को कार्यान्वयन त सङ्घ सरकारले गर्ने हो। यद्यपि त्यो अधिकार क्षेत्रको कार्यसूचीभित्र स्थानीय तहलाई पनि कुनै कुनै व्यवस्था दिइएको छ संविधानमा। स्थानीय स्तरमा वातावरण संरक्षणका काम अहिले जसरी भइरहेका छन्, जस्तो अघि मैले भने जस्तो सरकारसँग समन्वय गरेर अघि बढ्ने सिमोड जस्ता संस्थाहरू, क्लाइमेट एक्सन जस्ता विभिन्न संस्थाहरू छन्, तिनीहरूको सहयोग र सम्बन्ध समन्वय चाहिँ कतिको आवश्यक छ सरकारलाई? अघि यहाँले भन्नुभएको छ, त्यो प्रश्नको जवाफ पनि दिनु होला, किनकि त्यो फोहोर व्यवस्थापनमा काम गर्ने त्यो वर्करहरूको हेल्थको कुरा पनि उठाउनु भएको छ। पहिला यहाँबाट जाउँ अनि हेल्थको कुरामा जाउँला।
ठिक छ। बाहिर डेभलप कन्ट्रीहरूको कुरा हेर्ने हो भने हजुरले हेर्नु होला, जस्तै बाहिर बियरहरू एकदमै प्रशस्त पाइन्छ, तर त के हुन्छ, बियर खाइसके पछाडि जब त्यो बियरको बोतल फिर्ता गरिन्छ नि, सर्टेन पैसा आउँदो रहेछ कि
क्यास आउँछ, क्यास आउँछ।
होइन, कुनै ठाउँमा त 10वटा फिर्ता गरे पछाडि एउटा बियर पनि दिँदो रहेछ। सो हामीले चाहिँ के सोचिरहेको छौँ भने त्यो कुरो नेपालको यो जुन प्लास्टिकको बोतलहरू छ त्यसमा युज किन नगर्ने? पानी वाटर बोतलबाट खाइसके पछाडि यदि कुनै कस्टमरले त्यो पानी खाने बोतल हुन्छ प्लास्टिकको, त्यसलाई फिर्ता गर्दाखेरि उसलाई 1 रुपियाँ 50 पैसा कति दिन सकिन्छ, फिर्ता गरिदिने हो भने त्यो ठाउँ खोजेर जान्छ। त्यस्तो खालको पोलिसी लिएर आउनुपर्छ कि भन्ने पनि हामीले प्रपोज चाहिँ गरेको छौँ, त्यो पनि आउँछ होला पक्कै पनि। र अर्को कुरो स्थानीय त एकदमै यो
स्थानीय तहले ठुलो ठुलो काम गरिरहेका छन्, खास गरी फोहोर व्यवस्थापन, प्रदूषण नियन्त्रण सँगसँगै जलवायु परिवर्तन।
प्रत्यक्ष रूपमा हेर्ने हो भने अहिले यो सोलिड वेस्ट म्यानेजमेन्ट फोहोर भनौँ नि हामीले, प्रश्न रूपमा स्थानीय तहले मात्रै गरिरहेको छ, त्यो स्थानीय तहले नै छ यसमा। जस्तै काठमाडौँको काठमाडौँ महानगरपालिकाले हेर्नुहुन्छ, ललितपुरको ललितपुर उपमहानगरपालिकाले हेर्नुहुन्छ,
753वटा स्थानीय तहले आफ्नो काम
आफ्नो आफ्नो हेरिरहनु भएको छ। र यो आवश्यक पनि किन छ भने नि, स्थानीय तह भनेको स्वायत्त सरकार एक त उहाँहरूले आफ्नो नीति नियमहरू बनाउन सक्नुहुन्छ, केन्द्रले एक खालको छाता ऐन जस्तो बनाउने हो, त्यो कार्यान्वयन गर्ने जिम्मा प्रदेश स्थानीयसम्म हुन्छ।
ऐनै बनाउन सक्ने अधिकार छ।
कानुनको कुरो गर्ने हो भने सेन्ट्रल गभर्मेन्ट, जसले केन्द्र सरकार हामीले भन्छौँ होइन, सङ्घको सरकारले बनाएको कानुन कार्यान्वयन गर्नलाई कार्यक्रमहरू राख्ने जिम्मा कसको हुन्छ त? स्थानीय सरकारको हुन्छ। हामीले चाहिँ प्रदूषण यसरी कम गर्नुपर्छ, हावा प्रदूषण अथवा यो फोहोरको प्रदूषण कम गर्नुपर्छ, त्यो कम कसरी गर्ने उहाँहरूले त्यो कार्यक्रममै इन्कर्पोरेट गर्न पाउनुहुन्छ, यो कामहरू गर्ने भनेर। र त्यसको लागि प्रत्येक पालिकामा एकजना एउटा वातावरण शाखा भन्ने हुन्छ, हजुरले मैले जानकारी गराएँ, वातावरण शाखा हुन्छ, प्रत्येक स्थानीय तहमा हुन्छ र त्यो वातावरण शाखाको कर्मचारीले त्यो हेर्ने हो होइन।
हरेक स्थानीय तहमा
र यसको बेस्ट सल्युसन चाहिँ के हुन्छ त? बेस्ट सल्युसन त के हो भने यो फोहोर उत्पादनै कम गर्ने, फोहोर उत्पादनै कम गर्ने एक त होइन, उत्पादन भएको फोहोरलाई पनि सेग्रिगेट गरेर अघि मैले भने जस्तै कतिलाई रियुज गर्न सकिन्छ त्यसलाई रियुज गरौँ, रियुज गर्न नसक्ने रिसाइकलमा लान सकिन्छ भने रिसाइकलमा लैजाऊ, अनि बल्ल बाँकी रहेकोलाई चाहिँ आफ्नो वरिपरि कतै व्यवस्थापन गर्न मिलेन भने बल्ल बाहिर पठाउँ होइन।
प्रयोग नगर्ने।
र अर्को कुरो मैले जानकारी गराउन चाहेँ, यो जुन फोहोर उठाउने ट्रकहरू आउँछ नि, हजुरको पनि घरमा आउँछ होला, मेरो घरमा पनि आउँछ, सबैकोमा आउँछ, यो सबै प्राइभेट सेक्टरले हेरिरहेको छ।
हो हो
उहाँहरूले त्यो फोहोर छुट्याएको छ छैन, कस्तो ठाउँमा ल्याएर आएको छ हेर्नुहुन्न। उहाँले त अझै के भन्नुहुन्छ भने मलाई अचम्म लाग्छ, प्लास्टिकको पोकामा राम्ररी ल्याइदेऊ है, हामीलाई राख्न चाहिँ सजिलो होस् भनेको उहाँ प्राइभेटमा जो काम गर्दै हुनुहुन्छ नि ती व्यक्तिहरूलाई पनि हामीले यो प्रदूषणको असरको बारेमा साक्षर गराउन आवश्यक देखिन्छ।
हो। त्यहाँ काम गर्ने वर्करको कुरा गर्नुभएको थियो अघि प्रयासमाजीले, भनेको जसले फोहोर सङ्कलनमा काम गरिरहेका छन्, जो फोहोर वर्गीकरणमा काम गरिरहेछन्, सबै जोडिएर आउने चाहिँ सरसँग रहेछ, सरकारसँग रहेछ। मतलब सरकारको प्रतिनिधि हजुर भएको कारणले, त्यो प्रतिनिधि भएको कारण वातावरण विभाग देशको एउटा मात्रै केन्द्रीय संरचना विभाग, यद्यपि अघि यहाँले भन्नुभयो हरेक स्थानीय तहमा वातावरण हेर्ने एकजना कर्मचारी हुन्छ भन्नुभयो, त्यो सबै यहाँसँग जोडिएर आउने, सरकारसँग जोडिएर आउने, त्यसमा चाहिँ सरकारले के गरिरहेको छ, के सोचिरहेको छ?
सरकारसँग, स्थानीय सरकार, प्रदेश सरकार, ठिक छ, वातावरण शाखामा हुन्छन्। सरकारले सोच्ने भन्दा पनि जो व्यक्तिहरू जस्तै त्यहाँ प्राइभेट कम्पनीहरूले खटाउने हुन् कि ती व्यक्तिहरूलाई त पहिलो कुरो जानकारी गराउनु पर्यो कस्तो फोहोर हो, यो फोहोरमा हानिकारक वस्तुहरू छन् कि छैनन्। त्यो जानकारी भयो भने पक्कै पनि उहाँले सम्हालेर त्यो सेपरेट गर्नुहोला अथवा त्यसको अरू ठाउँमा विसर्जन गर्नुहोला होइन, त्यो गर्नु पर्यो, उहाँलाई जानकारी गराउनु पर्यो। दोस्रो कुरो उहाँहरूलाई पिपिईको व्यवस्था गर्नु पर्यो, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू हामीले भन्छौँ, ग्लोभ्सहरू हुनसक्छ, मास्क हुनसक्छ, जुत्ताहरू होला होइन, लाउने कोटहरू हुनसक्छ, ट्राउजरहरू हुन्छ, यी सबै कुराहरूको बन्दोबस्त गरिदिनु पर्यो ताकि फोहोरमा आउने प्रदूषणको कन्ट्याक्ट चाहिँ कम होस्। यी कुराहरूमा ध्यान दिन सकियो भने धेरै हदसम्म वेस्ट कलेक्टर जो हुनुहुन्छ उहाँहरूको स्वास्थ्यमा पर्ने नकारात्मक असरहरू कम हुन्छ।
यसमा अलि अलि छोटकरीमा बताइदिनु होला सर, वातावरण विभागले चाहिँ के के काम गरिरहेको छ जस्तो प्राथमिकता हुन्छ? अब सरकारले अस्ति जेठ 15 गते मात्रै यो आगामी आर्थिक वर्षको बजेट पनि संसदमा पेस गरेको छ। त्यो बजेटले कति विषय सम्बोधन गर्यो, वातावरण विभागको त्यो प्राथमिकता हुन्छ नि, त्यो कामहरू के के गरिराखेको छ, अबको प्राथमिकता चाहिँ के छ, अलिक छोटकरीमा भन्दैन नि, म अर्कोतिर जान्छु।
धन्यवाद। अघि मैले भने हाम्रो प्राथमिकता चाहिँ के हुनुपर्छ भने दुई तिनवटा सेक्टर, जस्तै इनर्जीको सेक्टर, हामीले पहिले फोसिल फ्युलहरू युज गर्थ्यौँ अनि खाडीबाट आउने जुन तेल हुन्छ नि, तेल बाल्थ्यो, प्रदूषण धेरै कम हुन्थ्यो। त्यसलाई ग्रिन इनर्जी जस्तै सोलर इनर्जी, विन्ड इनर्जी होइन, यिनीहरूबाट सब्सटिच्युट गर्न सकिन्छ कि त्यतातिर ध्यान दिने। अर्को इन्फ्रास्ट्रक्चर डेभलप गर्दाखेरि जस्तै सहरीकरण पनि बढिरहेको छ, हाम्रोमा एकीकृत सहरी विकास गर्न अहिले गाह्रो छ, एकदमै ह्याफाजार्ड भइसक्यो। तर कहीँ कतै गरिन्छ भने कति व्यक्तिको लागि त्यो ठाउँ उपयुक्त छ, त्यहाँदेखि सुरु गरेर कति इनर्जी चाहिन्छ, ती सबै कुरोहरूको ख्याल गरेर पानी कति खर्च हुन्छ, फोहोर कति निस्किन्छ, यी सबै कुरोहरूको ख्याल गरेर बनाउन सकियो भने बेस्ट म्यानेजमेन्ट प्र्याक्टिस हुन्छ।
तर अहिले हामीले चाहिँ जुन गरिरहेको छौँ वातावरण विभागले भन्यो भने त्यो निरोधात्मक होइन कि असर भइसके पछाडि जुन करेक्टिभ मेजर भन्छ नि, हामी चाहिँ करेक्टिभ मेजरमा लागिरहेको छौँ। खोला प्रदूषण भयो, खोला सफाइ गरिरहेको छ,
सफा गर्न लाग्यो, त्यसको मुहान सफा गर्ने होइन।
मुहान सफा गर्ने। खोलाको सफाइ गर्नुको अर्थ के हुन्छ भने खोलाको आफ्नै प्राकृतिक पारिस्थितिकीय प्रणाली हुन्छ, त्यहाँ केही पानीमा पाइने बिरुवाहरू हुन्छन्, जलचरहरू हुन्छन्, उनीहरू बस्न सक्ने गरी बनाउन सकियो भने बल्ल त्यो खोला सफा गरेको मानिन्छ।
जलचर हुन्छ नि त्यहाँ।
गएर खोलाको फोहोर टिप्दैमा खोला सफाइ भएको मानिँदैन। त्यतातर्फ ध्यान दिइरहेको छ वातावरण विभागले। अर्को एयर पल्युसन जुन अघि कुरो गर्नुभयो, इसिमोडको सरले नै भन्नुभयो, हामीले उहाँहरूसँग मिलेर इसिमोडमा त सुपर साइट नै इस्टाब्लिस गर्ने सोचिरहेको छु। त्यो लगायत अरू पनि 4-5 ठाउँमा हामीले सुपर साइट बनाउन खोज्दैछौँ ताकि कुन सोर्सबाट कति पल्युसन आइरहेको छ एक्ज्याक्ट डाटा थाहा होस् हामीलाई र हामीले तुरुन्तै एक्सन लिन सकौँ, होइन। अब यसको लागि वातावरण विभागले अहिले यो वायु प्रदूषणको कुरा गर्ने हो भने एउटा काठमाडौँ उपत्यकाको वायु गुणस्तर कार्ययोजना तुरुन्तै आउनेवाला छ, हामीले निकालिरहेको छौँ। त्यस पछाडि समग्र नेपालको वायु गुणस्तर कार्ययोजना भनेको वायु गुणस्तरलाई कसरी सुधार्ने, त्यसमा कुन कुन सेक्टरहरू इन्भल्भ हुन्छ, कसको जिम्मेवारी के, होइन, कति बजेट लाग्छ, सबै गरेर हामीले त्यो निकालिरहेको छौँ। त्योभन्दा बाहेक भर्खरै नेपाल सरकारले वर्ल्ड ब्याङ्कको सहयोगमा Nepal clean air and prosperity project sign गरेको छ। यसको दुईवटा पाटो, एउटा चाहिँ उद्योग विभागले हेर्ने, अर्को चाहिँ वातावरण विभागले हेर्ने छ। उद्योग विभागले चाहिँ हजुरको इन्डस्ट्रीहरूमा जुन बोइलरहरू युज हुन्छ नि, त्यो बोइलरहरू बाल्नको लागि अहिले पनि त्यही फोसिल फ्युलहरू नै युज गरिरहेको हुन्छ, कन्भेन्सनल तरिकाले वायु प्रदूषणहरू धेरै भइरहेको छ। त्यसलाई कसरी इको फ्रेन्डली इलेक्ट्रिक फर्नेसहरूमा लान सकिन्छ त्यतातिर काम गर्ने भनेर आएको छ भने अर्को चाहिँ हामीले जुन सुपर साइटहरू भन्यौँ नि, त्यही प्रोजेक्टको अर्को कम्पोनेन्ट नेपालभरि कतिवटा सुपर साइटहरू आवश्यक छ, त्यो अनुसार सुपर साइटहरू इस्टाब्लिस गर्ने र प्रदूषणहरूकोलाई कसरी घटाउने, इन्डस्ट्रीहरूबाट जुन आइरहेको छ नि, हामीले चाहिँ डाटा दिने, यस्तो यस्तो यो ठाउँमा पल्युसन भइरहेको छ, हामीले चाहिँ त्यसको अनुगमन पनि गर्ने, निरीक्षण पनि गर्ने, उनीहरूलाई कारवाही पनि गर्ने ताकि प्रदूषण कम होस्। र त्यसलाई अब लङ टर्ममा जाँदाखेरि त त्यो प्रदूषणको सोर्सै हटाउनु पऱ्यो नि त, त्यो सोर्स हटाउनलाई चाहिँ उद्योग विभागसँग कार्य गर्नुहुन्छ इन्डस्ट्रीहरूले।
मैले अलिकति बजेटको पनि कुरा गरेको थिएँ। आगामी आर्थिक वर्षको बजेट सरकारले पेस गरिसकेको छ। त्यो बजेटले यो तपाईँले भने जति सबै काम गर्नका लागि त्यो स्रोत सुनिश्चित चाहिँ बजेटले गरेको छ कि कस्तो छ?
धेरै हदसम्म छ यो प्रोजेक्ट जुन पछिल्लो चरणमा आएको छ, Nepal clean air and prosperity project हो।
त्यो त वर्ल्ड ब्याङ्कको सपोर्टको प्रोजेक्ट भयो, सरकार आफैले गर्ने काम चाहिँ।
त्यसैबाट नै हामीले यही कामहरूको लागि बजेटहरू राखेको छौँ। सरकारले हामीलाई त्यति बजेट राख्न भन्नुभयो, हामीले त्यतैबाट नै राखेको छौँ। त्यसमा केही लोन छ, केही चाहिँ ग्रान्ट छ।
हस्, म फेरि आउँछु सरसँग एकछिन। म सिमोटतिर फर्किन चाहेँ फेरि पनि। खास गरी यो वायु प्रदूषणको कुरा हामीले गरिराखेका छौँ आज विश्व वातावरण दिवसका अवसर पारेर। वायु प्रदूषण र जलवायु परिवर्तनलाई चाहिँ फरक विषयका रूपमा हेर्ने खास त्यस्तो देखिन्छ। हालाकि त्यो दुईटा एउटै खालको विषय जस्तो, अन्तर सम्बन्धित जस्तो पनि विषय जस्तो देखिन्छ। नेपालको सन्दर्भमा चाहिँ दुई चुनौती बिच चाहिँ त्यो रिलेसन कस्तो देख्नुहुन्छ, के देख्नुहुन्छ यहाँले जलवायु परिवर्तन र वायु प्रदूषणको कुरा?
I think this is very good question. In fact, we have been advocating this, that ICIMOD has been advocating that air pollution and climate change should not be seen separately, should not be dealt in separately. There are three reasons why. Number one, the sources are common. Like he was, Deputy Director was mentioning about industrial stacks emissions, the emissions coming out of industrial stacks. It has got PM2.5. Within PM2.5, there is a black carbon. And black carbon is very dangerous. It has got dual impacts. The global warming potential of black carbon is up to 900 times in a 100-year time frame. 900 times than carbon dioxide. That is a global warming potential. It will warm up your Earth's surface. And when black carbon, as I explained, gets deposited on glaciers, then it speeds up melting of glaciers and water security in the downstream countries. Secondly, The ozone, methane comes out from the waste management sector, which is also air pollution and climate change cause as well.
Waste management.
So they are so dense, they are so much related to each other that we should not deal them separately, because sources are common, the policies to reduce those emissions are common, so they have to be seen together and acted together. Second thing which I want to make here, there is a term called short-lived climate pollutants, where global warming potential is very high, but they are short-lived. So if you really work upon them, then you will have near-term benefits on climate change. There is a global call on reducing the global warming by 1.5 degrees to pre-industrial era. So that 1.5 degree can be achieved if we work upon the air pollutants, that is short-lived climate pollutants, which are within the air pollutants, like black carbon is within PM2.5. So if you control PM2.5, you will get a co-benefit of black carbon as well. So they are so much related, and ICIMOD can understand it very well, because ICIMOD has got Hindu Kush Himalayan mandate also. Hindu Kush Himalayas are actually the supports economy of over 2 billion people in the downstream countries. If the glaciers will melt, then there will be no water in rivers, or there will be excessive waters which will cause disasters in the downstream countries. You must be listening and you must be reading in media as well.
Yeah.
So that is why glaciers are important. But see how these glaciers are related to air pollution. That is very, very important thing to understand. So we should deal air pollution with climate change as a integrated manner. That is why the action plan for national clean air we are formulating for government of Nepal, that integrates well the short-lived climate pollutants into air quality management.
Okay, thank you. म प्रयासमाजीतिर आउन चाहेँ। अघि फोहोर व्यवस्थापनको कुरा गर्नुभएको थियो यहाँले, त्यहाँ त्यो संलग्न जो श्रमिकहरू छन् उनीहरूको भूमिकाको कुरा अघि यहाँले गरिसक्नुभयो, सरले पनि अलिकति त्यो जोड्नुभयो। तिनीहरूको जुन योगदान छ नि, त्यो कन्ट्रिब्युसन चाहिँ, त्यसलाई चाहिँ अझै धेरै राम्रोसँग चाहिँ मान्यता र सहयोग कसरी दिन सकिन्छ योगदानलाई, के देख्नुहुन्छ यहाँले? खास गरी तपाईँ त्यो सेक्टरमा अलिक बढी भिजा भएर म त्यो फोहोर व्यवस्थापनको मात्रै धेरै क्वेसन तपाईँलाई गरिरहेको छु।
मैले चाहिँ यसमा एक्चुअलमा रिसर्च नै गरेको थिएँ, इन्फर्मल वेस्ट वर्करले प्लास्टिक वेस्ट म्यानेजमेन्टमा कसरी सपोर्ट गर्दै आएको छ भनेर, होइन।
हो।
पहिला चाहिँ म थोरै भूमिका बाँध्न चाहेँ। हामीले इन्फर्मल वेस्ट वर्कर बिना त नेपालको वेस्ट म्यानेजमेन्ट सिस्टम सस्टेनै गर्न सक्दैन। किन भनेर हेर्ने हो भने हाम्रो डोर टु डोर कलेक्सनबाट वेस्ट कलेक्सन त भइरहेको छ महानगरपालिकाबाट, तर कति फोहोर नदीले बगाएर आएको हुन्छ, कति फोहोर नदीको किनारमा लुकेर बसेको हुन्छ, कति फोहोर आँखाले नदेख्ने ठाउँमा लुकेर कुना काप्चामा बसिरहेको हुन्छ। त्यो फोहोरलाई उहाँहरूले गएर वर्गीकरण गरेर एउटा कवाडी सेन्टरसम्म पुर्याउने उहाँहरूको ठुलो योगदान छ, होइन, अहिलेसम्ममा। तर मैले रिसर्च गर्न जाँदाखेरि के चाहिँ भेटाएँ भन्दाखेरि डेटा नै छैन। म इन्फर्मल वेस्ट वर्कर्सहरूको लागि उहाँहरूको बारेमा जान्नुपर्छ भनेर नगरपालिकामा जाँदाखेरि न उहाँहरूको डेटा छ। डेटा छैन भनेपछि त उहाँहरूले काम गरिराख्नु भएको योगदानको पनि त डेटा छैन नि त। उहाँहरूले सरसफाइमा कसरी हात अगाडि बढाइराख्नु भएको छ त्यसको केही पनि डेटा छैन। अब यसलाई चाहिँ हामीले कसरी अगाडि बढाउन सक्छ भनेर भन्दाखेरि वडाबाट नै कतिजना इन्फर्मल वेस्ट वर्कर हुनुहुन्छ वा कतिजना सरसफाइमा लाग्नु भएको छ, उहाँहरूको डेटा रेजिस्टर गर्नु पर्यो। डेटा रेजिस्टर गरेको बापत उहाँहरूलाई आइडी कार्ड दिनुपर्ने भयो। आइडी कार्ड दियो भने त एउटा फर्मलाइज सिस्टममा उहाँहरू पनि सहभागिता हुँदै अगाडि बढ्न पायो नि त। त्यो सँगैसँगै जति पनि कवाडी सेन्टरहरू हुन्छ उहाँहरूलाई चाहिँ एउटा मापदण्ड दिनुपर्छ, यो वाला स्ट्यान्डर्डसम्म चाहिँ हजुरहरूले काम गर्न सक्नुपर्छ, वर्गीकरणको लागि यस्तो नियम हुनुपर्छ। सरसफाइ सरले अघि नै पिपीको पनि कुरा गर्नुभयो होइन, पिपीको लागि यस्तो हुनुपर्छ भनेर उहाँहरूले मापदण्ड दिएपछि अर्को भनेको चाहिँ हाम्रो मिनिमम वेज, वेस्ट वर्करहरूले यति केजी बापत पैसा पाइरहेको हुन्छ, एकदमै डिफिकल्ट छ ग्राउन्ड रियालिटीमा हेर्ने हो भने। तर यदि हामीले उहाँहरूको लागि एउटा मिनिमम वेज तोकेर चाहिँ मन्थली यति आउनुपर्छ है उहाँहरूको आम्दानी भनेर स्क्रैप सेन्टरमा नै हामीले गऱ्यो भने एक त रोजगारी पनि राम्रोसँग प्राप्त हुन्छ उहाँहरूलाई, सेफ्टी पनि राम्रोसँग हुन्छ र इन्फर्मल वेस्ट वर्करले अझै रेकग्निसन चाहिँ पाउँछ जस्तो लाग्छ मलाई।
अलिकति सर्टकटमा बताइदिनु न, अघि मैले हाम्रो सिमौटको सरलाई जसरी क्वेसन गरेका थिएँ, जलवायु परिवर्तन र प्रदूषणको कुरा फरक फरक रूपमा जोड्ने गरिन्छ, त्यस्तै यो फोहोर व्यवस्थापन र जलवायु परिवर्तनलाई नि बेग्लै अलि छुट्टा छुट्टै दृष्टिकोणले हेर्ने गरिन्छ। यो जलवायु परिवर्तन र फोहोर व्यवस्थापनको विषय नेपालका लागि कति चुनौतीपूर्ण देख्नुहुन्छ, के देख्नुहुन्छ, अलिक छोटोमा बताइदिनु।
म सक्दो छोटो चाहिँ भन्न चाहन्छु होइन, तर मसँग कति धेरै इक्जाम्पलहरू आयो क्या हजुरले यो क्वेसन सोद्धाखेरि। एकदम अघि नै सरले पनि भन्नुभयो, जब ल्यान्डफिल साइटमा कम्पोस्ट लाइक अर्ग्यानिक वेस्ट धेरै डम्प हुन्छ, त्यहाँबाट मिथेन ग्यास रिलिज हुन्छ होइन। मिथेन ग्यास रिलिज भइसकेपछि क्लाइमेट चेन्जमा धेरै इम्प्याक्ट परिरहेको देख्न सक्छ। अर्को एउटा भनेको चाहिँ हामीले आम देखिराख्ने भनेको प्लास्टिक कन्ट्रोल गर्नको लागि मान्छेहरूले प्लास्टिक बालिरहेको छन् कि कन्ट्रोल गर्नको लागि भनेर प्लास्टिक बालिरहेछन्, जसले गर्दा झन् धेरै एयर पल्युसन भइरहेको छ।
जसको कारण प्रदूषण बढिरहेछ।
अनि अर्को भनेको चाहिँ खोला नालामा धेरै प्लास्टिकहरू मिसिरहेको छ। यसको लागि इक्जाम्पल चाहिँ के दिन चाहेँ भन्दाखेरि आजबाट ठिक 2 वर्ष अगाडि सानेपामा ठुलो बाढी आएको थियो। बाढी आएपछि त्यो monsoonal change over the time climate चेन्जले गरेर आएको बाढी पनि भनिन्छ, किनभने धेरै वर्षपछि त्यसरी बाढी आयो भन्छ। तर हामीले त्यो बाढी पछिको एक हप्ता हेर्ने हो भने इलेक्ट्रिक पोलमा पनि प्लास्टिक झुन्डेको थियो, बाटो रोडमा पनि जताततै प्लास्टिकै प्लास्टिक देखेको थियो होइन। सो हामीले निहालेर हेर्ने हो भने झट्ट सुनिँदाखेरि क्लाइमेट चेन्ज र वेस्ट म्यानेजमेन्ट एकदम ठुलो शब्द देखिन्छ, तर हामीले गहिरो रूपमा हेर्ने हो भने चाहिँ वेस्ट म्यानेजमेन्ट र क्लाइमेट चेन्ज सँगै सँगै जोडेको छ। अघि नै सरले भन्नुभयो, किनभने सोर्स चाहिँ एउटै छ नि त, त्यही भएर।
अलिकति म अब अन्तिमतिर पनि आउन थालेँ, सरोज सरसँग म जान्न चाहन्छु। जस्तो प्लास्टिकको यति धेरै कुरा आयो नि, सन् 2030सम्म चाहिँ त्यो टेम्परेचर 1.5 डिग्री सेल्सियसभन्दा तल राख्ने हो भने प्लास्टिकको यो प्रयोग घटाउनु पर्छ। यदि अहिलेको अवस्था रह्यो भने 2040सम्म पुग्दा त त्यो कहाँ पुगिसक्छ। अहिले जति प्रडक्ट भइरहेको छ प्लास्टिक, 1962 होला सायद प्लास्टिकको प्रडक्ट सुरु भएको हो। अहिले 2026सम्म आइपुग्दा कति धेरै प्लास्टिक उत्पादन भइरहेको छ। अघि प्रकाश माइतीले भन्नुभयो खोला खोलामा सरकारले नीति त बनाइराखेको छ भन्नुभयो। यस्ता नीति वातावरण विभागले मात्रै होइन, काठमाडौँ महानगरपालिकाले धेरै वर्ष पहिला अब आउने साउनदेखि प्लास्टिक प्रयोगमा प्रतिबन्ध भनेर घोषणा गरेको समाचार हामी आफै पनि कैयौँचोटि लेख्यौँ। तर प्लास्टिक उत्पादन घट्नुको सट्टा झन्झन बढिराखेको छ। अहिले जुन सरकारको नेतृत्व प्रधानमन्त्री बालेन्द्र शाहले गर्नुभएको छ, काठमाडौँ महानगरपालिकाको नेतृत्वमा उहाँ रहँदा उहाँले त्यसमा अलिकति कडाइ गर्न, खास गरी सुर्तीजन्य पदार्थ प्लास्टिकवाला उहाँले बन्द गर्छु भन्नुभएको थियो, तर त्यो पनि सम्भव भएन। सरकारले त भन्ने मात्र रहेछ क्या भने कार्यान्वयन गर्न गाह्रो रहेछ कि भनेर सोधे।
कार्यान्वयन गर्न खासै गाह्रो पनि हुँदैन। अहिले तपाईँहरू सिंहदरबारभित्र जानुभयो भने कतै पनि प्लास्टिकको बोतलहरू भेट्नुहुन्न। सबै ठाउँमा अलरेडी प्लास्टिकको खानेपानीको बोतलहरू हुन्छ नि, त्यो डिस्प्लेस भइसक्यो, कतै पनि भेट्दैन। अब रह्यो कुरो हामीले जुन साउन 1 गतेदेखि लागू गर्ने भन्दैछौँ, वास्तवमा हेर्ने हो भने प्लास्टिक त हाम्रो लाइफसँग यति जोडिसक्यो कि यसको विकल्प नै छैन कि जस्तो नि लाग्छ कि। हाम्रो वरिपरि नै हेर्ने हो भने कति धेरै कुराहरू प्लास्टिककै छन्। कहिलेकाहीँ त प्लास्टिक भएन भने त कुनै कुनै वस्तु नै उत्पादन हुँदो रहेछ होइन। तर पनि हामीले अहिले ब्यान गर्न खोजेको एकचोटि प्रयोग गरेर फ्याल्ने युज एन्ड थ्रो टाइपको प्लास्टिक होइन, जुन प्लास्टिकलाई वर्षसम्म युज गर्न सकिन्छ। जस्तै यही टिभीकै कुरा गर्ने भने त्यसको कभर त प्लास्टिककै छ, तर त वर्षसम्म रहन्छ नि होइन।
हो,
क्यामेराकै कुरो गर्ने भने त्यसको कभर पनि बाहिरको प्लास्टिककै छ, यो वर्षसम्म जान्छ। सो यस्तोलाई चाहिँ दिने। तर हाम्रो पल्युसनको प्रब्लम पनि अहिले भनेको के हो त, त्यो एकचोटि प्रयोग गरेर फ्याँक्ने युज एन्ड थ्रो टाइपको प्लास्टिक। सो पहिले टार्गेट सरकारले के गरेको छ, यसलाई चाहिँ कम्प्लिटली हटाइदिउँ, डिस्प्लेस गरिदिउँ। यसको प्रयोग हटाउँदै जाने हो भने इन्डस्ट्रीहरू आफै बन्द हुन्छ नि, कसैले युजै गरेन भने प्रोडक्सन किन गर्नु पर्यो होइन। सो अहिलेको हाम्रो नीति भनेको हामी चाहिँ युज गर्न छोडौँ, हटाउँ, घटाउँ। डिरेक्टली हामीलाई बन्द गर भन्न नसके पनि होइन, अहिले चाहिँ युज गर्न चाहिँ छोड्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ।
आजको लागि यहाँहरू तिनैजनालाई धन्यवाद। यो टाइम जसरी दिनुभयो विश्व वातावरण दिवसको अवसरको यो हामीले गरेको यो विशेष कार्यक्रममा यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ।
Thank you.
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकहरू, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा। आजको कार्यक्रम विश्व वातावरण दिवसका अवसरमा हामीले आयोजना गरेको कार्यक्रम थियो। ग्लोवल टेलिभिजन सँगसँगै वातावरण विभाग, इसिमोड र क्लाइमेट एक्सन नेपालसँगको सहकार्यमा ग्लोबल टेलिभिजनले तयार गरेको यो कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो तीनजना अतिथि, सरोज कुमार चौधरी, उपमहानिर्देशक वातावरण विभाग, सँगसँगै प्रियासमा श्रेष्ठ, परियोजना अधिकृत क्लाइमेट एक्सन नेपाल र इसिमोडका एयर लिड, जसले एयर क्वालिटी म्यानेजमेन्ट हिन्दूकुश क्षेत्रकै हेरिराख्नु भएको छ, आशिष तिवारी। तिनैजना अतिथि आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई पनि धन्यवाद। मलाई यो कार्यक्रमबाट बिदा दिनुहोस्। यहाँहरूको अबको दिन शुभ रहोस्।